गएको बुढीहरू भाग्नुको कारण पैसा त पठाएको हुन्छ नि, टन्न पैसा हुन्छ, जुन भनी हतियारै छैन। अब हतियारै नभएपछि बुढी टाप। त्यसैले तपाईँहरू विदेश जाँदाखेरि आफ्नो श्रीमतीलाई एउटा प्लास्टिकको लिङ्ग इन्टरनेटमा जति पनि भेटिन्छ, बजारमा जति पनि पाइन्छ, अहिले धेरैजनाले युज गर्छन्, प्लास्टिकको लिङ्ग किनेर छोड्नु होला। त्यसले गर्दा तपाईँको बुढी पनि खुसी हुन्छन्, उनलाई इच्छा लागेको बेलामा आफ्नै रुममा या प्राइभेट ठाउँमा आफ्नै। दर्शन नमस्ते सबैजनालाई, स्वागत छ नि भ्लगमा। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो भ्लग भिडियो, सुमन भ्लगलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् अनि तपाईँहरूको माया साथ सपोर्ट यसरी नै पाइराखौँ। आज चाहिँ एकजना सरले कमेन्ट गर्नुभएको छ, भाइ तिमीले चाहिँ एक रातमा कतिचोटिसम्म यौन सम्पर्क गर्छौ भनेर, होइन? ल भन कान्छी, हामीले एक रातमा कतिचोटि यौन सम्पर्क गर्छौँ? उतो उतो
उतो
उतो उतो कतिचोटि गर्छौँ?
उतो।
एकचोटि, दुईचोटि, तिनचोटि, कतिचोटि? सोच्नुपर्छ। हिजो राति कतिचोटि गरेको भन्न यहाँ कुरुक्क।
मेनीचोटि।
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 मेनीचोटि। मेनीचोटि भने के हो?
तिन।
तिनचोटि। स्वास्थ्य मान्छेको लागि होइन यौन सम्पर्क एकदम जरुरी छ होइन। दिनमा एकचोटि नै गर्नुपर्छ, तर यो चाहिँ अलिक कडा छ क्या। एकचोटि नै गर्नुपर्छ, तर यो चाहिँ अलिक कडा छ क्या है। यो इन्डोनेसियाको मान्छेहरू अलिक कडै हुन्छन्, अलिक धेरै नै खोज्छन्, धेरै नै खोज्छन् होइन। त्यसैले हिजो चाहिँ 3 भएको हो, अब डेली हाम्रो हुन्छ होइन, रेगुलर। तपाईँहरूले पनि गर्नुहुन्छ होला, हो कि होइन?
हो।
तपाईँको डेली यौन सम्पर्क गर्दा मैले बारम्बार भन्छु, तपाईँको यो टेन्सन हट्छ, मायामा अझै तपाईँको मायाको सम्बन्ध अझै सुमधुर हुँदै जान्छ, तपाईँको आफ्नो वाइफ, तपाईँको श्रीमान श्रीमतीको सम्बन्ध अझै सुमधुर हुँदै जान्छ। तपाईँको यो डन्डीफोर आउने धेरै उसमा फेसमा यो बिबिराहरू डन्डीफोर आउँछन्, त्यही भएर यसको क्लियर छ, डन्डीफोर आउँछन् त्यही भएर यसको क्लियर छ होइन, क्लियर छ। त्यो पनि राम्रो हुँदै जान्छ। यौन सम्पर्क भनेको डेली गर्नुपर्छ होइन, यसले स्वास्थ्यलाई फाइदै गर्छ, तर बढी चाहिँ गर्नु हुँदैन। अब स्वास्थ्यलाई कमजोर गर्ने तरिकाले अब डेलमा दिनमा एकचोटि हुन्छ, हाम्रो चाहिँ बढी नै हुन्छ, दुईचोटि त डेली हुन्छ, दुईचोटि तिनचोटिसम्म। किन भन्दा यो अलि धेरै खोज्छ, अलि धेरै खर्रिएको हुन्छ। अब म सकिनँ भने उही पनि माथि चढ्न थाल्छ, अब म सकिनँ भने उही पनि माथि चढ्न थाल्छ है। अब यस्तो हो कि यौन सम्पर्क भनेको त्यो मनुष्य जातमा सबैसँग हुन्छ होइन, अरू जीवजन्तुहरूमा पनि हुने चिज हो। यो भनेको छुपाउने कुराहरू होइन, यो भनेको लजाउने कुरा होइन। यताउता खुलम खुला भन्दा केही फरक पर्दैन, तर गर्दा चाहिँ अलिक सेपरेट रुममा गर्नुपर्छ। अब कतिपय मान्छेले फेरि प्र्याक्टिकल गरेर देखाउनु भन्नुहुन्छ, अब प्र्याक्टिकल गरेर देखायो भने त फेरि युट्युबले त भिडियो बन्द गर्छ। किन भन्दा प्र्याक्टिकल तपाईँहरूले हेर्न मिल्छ ट्विटरतिर होइन। अब नेपालकै पनि आइरहेको थियो अस्ति भर्खर कति 5 मिनट 58 सेकेन्डको मैले पनि हेरेँ हो, सेकेन्डको मैले पनि हेरेँ हो है। तर त्यो प्र्याक्टिकल रूपमा हेर्न पाइन्छ, तर यो हेरेर चाहिँ नगर्नु होला, यसले चाहिँ तपाईँलाई असर गर्छ होइन। फेरि तपाईँको जम्मै यो दिमाग मस्तिष्क सबै त्यसैमा जान्छ। त्यही भएर आफ्नै स्टाइलले, आफ्नै तरिकाले, आफू पार्टनरलाई खुसी दिने हिसाबले गर्दा चाहिँ मजा आउँछ, आनन्द आउँछ। अब हामी चाहिँ डेली गर्छौँ, यो भनेको सबैले गर्ने चिज हो। अब होइन, विभिन्न मान्छेहरूले त अब विभिन्न साधन युज गरेर गर्छन्। अब जुन पार्टनर छैन होइन, उहाँहरूले अब हस्तमैथुन पनि गर्न सक्नुभयो। अब प्लास्टिकको औजारहरू पनि भेटिन्छ अहिले, प्लास्टिकको औजारहरू पनि भेटिन्छ अहिले इन्टरनेटमा, प्लास्टिकको औजारहरू ल्याएर पनि गर्न सक्नुहुन्छ, धेरैजनाले गर्नुहुन्छ। अब पैसावालाले गाउँमा हुनुहुन्छ भने त हस्तमैथुन गर्दा पनि हुन्छ होइन। तर सेक्स भनेको नभई नहुने चिज हो, रेगुलरै गर्नुपर्छ होइन। त्यसले गर्दा आफ्नो पार्टनरसँग सम्बन्ध धेरै सुमधुर, धेरै राम्रो हुन्छ, कहिल्यै सम्बन्ध बिग्रिएला भन्न सकिँदैन। त्यही त हो है।
अब विदेश गएको बुढीहरू भाग्नुको कारण पैसा त पठाएको हुन्छ नि, टन्न पैसा हुन्छ। अब विदेश गएको बुढीहरू भाग्नुको कारण पैसा त पठाएको हुन्छ नि, टन्न पैसा हुन्छ, जुन भने हतियारै छैन। अब हतियारै नभएपछि बुढी टाप। अब बुढो विदेशतिर गएछ बिचरा, बुढोले त घरमा विदेश गएर पनि हातले काम चलाउँछ, हस्तमैथुन गरेर काम चलाउँछ, पनि हातले काम चलाउँछ, हस्तमैथुन गरेर काम चलाउँछ। अब तपाईँको बुढी बिचरा घरमा सासु ससुरासँग अब हस्तमैथुन पनि कसरी गरोस् होइन? अब त्यो समस्या आउँछ। सामाजिक समाजमा बसिसकेपछि अब बाहिर कसैले देख्लान् कि, बाहिर कसैले उस गर्लान् कि भन्ने डर पनि हुन्छ। कारण यही हो, विदेश जाने युवाहरूको बुढी श्रीमती पहिला जानुको कारण यही हो, नम्बर 1। किन भन्दा पैसा त उसले पुऱ्याएकै छ, पैसाले मात्रै हुँदैन होइन। यो चाहिँ एकदम ठेट पोइन्ट हो, एकदम ठेट पोइन्ट हो, हो कि होइन कान्छी? तैँले फेरि बुझे जस्तै हो भन्। एकदम ठेट पोइन्ट हो यो, पहिला जानुको अर्थै यही हो विदेश जाने युवाहरूको। त्यसैले तपाईँहरू विदेश जाँदाखेरि आफ्नो श्रीमतीलाई एउटा प्लास्टिकको लिङ्ग इन्टरनेटमा जति पनि भेटिन्छ, बजारमा जति पनि पाइन्छ, अहिले धेरैजनाले युज गर्छन्, प्लास्टिकको लिङ्ग किनेर छोड्नु होला। प्लास्टिकको लिङ्ग इन्टरनेटमा जति पनि भेटिन्छ, बजारमा जति पनि पाइन्छ, अहिले धेरैजनाले युज गर्छन्, प्लास्टिकको लिङ्ग किनेर छोड्नु होला। त्यसले गर्दा तपाईँको बुढी पनि खुसी हुन्छन्, उनलाई इच्छा लागेको बेलामा आफ्नै रुममा या प्राइभेट ठाउँमा आफ्नै बाथरुममा उसले चाहिँ लिङ्गबाट आफ्नो आनन्द, आफ्नो इच्छा पुरा गर्न सक्छिन् होइन। यदि विदेश हुँदै हुनुहुन्छ भने यो सबै नेपालीले गर्नुपर्ने। आफ्नो श्रीमती आफूलाई छोडेर पहिला जाँदैन भने उहाँहरूले चाहिँ एउटा प्लास्टिकको लिङ्ग किनेर आफ्नो श्रीमतीलाई छोडेर मात्रै विदेश जानु होला। किन भन्दा उनीहरूको पनि चाहना हुन्छ, उनीहरूको इच्छा हुन्छ। हामी मर्द मान्छे त अब पुरुष मान्छे विदेश जान्छौँ, देश विदेश जान्छ, पैसा कमाउन जान्छ, उतातिर पनि अब पाइन्छ होइन। तपाईँले अब यसो लिमापोलो तिगापोलोतिर पनि पाइन्छ, जानुहुन्छ, आफ्नो इच्छा पुरा गर्नुहुन्छ, या हातले हस्तमैथुन गरेर पनि पुरा गर्नुहुन्छ। बिचरा अब घरमा बस्ने, आफ्नो सासु ससुरासँग बस्ने, अब उसले इज्जत त सम्झिरहेको हुन्छ, मेरो बुढाले दुःख गरिरहेको हुन्छ, तर मेन पोइन्ट चाहिँ उसलाई चाहिँ ठुलो इच्छा हुन्छ त्यो जुन यौन सम्पर्क, अब त्यही छैन है। आजभोलि पैसा भन्दा पनि प्रायः जसो मान्छेहरू यसैमा बढी उस हुन्छन् कि। त्यसैले विदेश जाने युवाहरू चाहिँ आफ्नो वाइफलाई, आफ्नो पार्टनरलाई एउटा प्लास्टिकको लिङ्ग किनेर छोडेर हिँड्नु होला। यसले गर्दाखेरि तपाईँको श्रीमती तपाईँकै ठाउँमा बस्छ, तपाईँ फर्किने बेलासम्म तपाईँलाई कुरेर बस्छ, तपाईँको विदेशमा दुःखसँग कमाएको पैसा हिँडबिन हुँदैन, आफ्नो बालबच्चाहरू हेरेर बसेको हुन्छ। यो कुरा ठेट पोइन्ट हो। अब यो चाहिँ गलत लाग्छ हाम्रो सामाजिक सञ्जालमा या समाज, नेपाली समाजमा धेरैजनाले गाली गर्न थाल्नुहुन्छ, किन यस्तो बोले हो। यो ठेट पोइन्ट हो। कतिपय विदेश जाने मान्छेहरूको कति पैसा गुम्लाएर उसको श्रीमती भागिदिरहेको हुन्छ होइन। कारण नै यही हो, मेन पोइन्ट यही हो है। त्यसैले यो सोचौँ। अनि हाम्रो चाहिँ रेगुलरली हुन्छ, डेली गर्छौँ, हामी खुसी छौँ। अब गाली गर्ने मान्छेले गर्दै गर्नुहोस्, गाली गर्नेको मुख चाल्न सकिँदैन होइन। हामी भिडियो बनाउन छोडिँदैन, यस्तै रमाइलो भिडियोहरू आइरहेको छन्। भिडियोहरू हेर्ने मान्छेले रमाइलो लिनुहोस्, आनन्द लिनुहोस्, गाली नगर्नुहोस् होइन। जय नेपाल।
जय नेपाल।